म आज एउटा मनोसंवाद निबन्ध अथवा एउटा बाबुले छोरालाई लेखेको पत्र निबन्ध भने पनि हुन्छ। यो 2081 को मङ्सिर 17 गते सेतोपाटी अनलाइनको साहित्य पार्टीमा प्रकाशित छ। विदुर दाहालले लेख्नुभएको। त्यो पढेपछि मलाई मेरो कथा जस्तो लाग्यो, तपाईँलाई तपाईँको कथा जस्तो लाग्छ, अथवा समग्र हरेक घरको हरेक नेपालीको कथा जस्तो लाग्छ। त्यसकारण मलाई यो पढौँ पढौँ सबैसँग सम्प्रेषण गरौँ गरौँ लाग्यो। सबैले पढ्न पाउनु भएको छैन होला। विदुर दाहाल लेख्नुहुन्छ, गाउँबाट पढ्नका लागि राजधानी छिर्दा एक खालको सङ्घर्ष थियो। घर परिवारले खर्च दिन सक्दैन थियो। मैले कहिले मागिनँ पनि, बरु मबाटै आश गर्थे। एउटा आशा र भरोसाको केन्द्र थिएँ। सकेको मैले मेरो परिवारलाई न्याय पनि गरेँ। ट्युसन पढाएर कोठा भाडा, खाजा, पकेट खर्च सबै चलाएँ। सरकारी क्याम्पस पढेकोले फीको त्यति धेरै चिन्ता गर्नु पर्दैन थियो, बरु छात्रवृत्ति पाएँ मैले। पढाइपछि जागिरको खोजाइको तनाव कुरा गरी साध्यै छैन। स्नातक तहपछि सरकारी जागिरको सङ्घर्ष सुरु भयो मेरो। वर्षौँको प्रयासपछि सरकारी जागिर पनि खाएँ। जागिर खाँदै एमपिए पास गरेँ। एकजनाको जागिरले घर, व्यवहार, परिवार सबै चलाउनु पर्यो। जिन्दगी एक काँधै भएको छ, तर पनि गुनासो छैन मलाई। श्रीमतीको जागिर थिएन, छैन। जागिर खाने कोसिस नै गरिनन् उनले। मैले पनि जागिर खाऊ भनेर धेरै कर गरिनँ। मन पराएर बिहा गरेको उनलाई। आजभोलिको भाषामा लभ म्यारिज मेरो उनीसँग। गाउँ ओहोर दोहोरको हैरानले आमा बुवालाई पनि सहरमै ल्याएँ। गाउँमै बस्न रुचाउनुहुन्थ्यो, बुढाबुढी सहर बस्न त्यति रुचाउनुहुन्न, तर पनि बाध्यता थियो। कहिले बा बिरामी परिरहने, कहिले आमा बिरामी परिरहने, उपचार गराउन सहरमै ल्याउनु पर्ने। बरु यहीँ ल्याएर राखे त त्यो जाने आउने ल्याउने लाने झन्झट पनि हुँदैन भन्ने भयो। त्यसकारण बुवा आमालाई सहरमा बोलाएँ। सँगैका अरू कर्मचारी साथीको प्रगति देखेपछि मैले पनि मालपोत कार्यालयमा जागिरको सरुवाको प्रयास गरेँ। महिनौपछि प्रयास सफल भयो। सरुवाको लागि धेरै पापड बेलेँ मैले। सरुवाको लागि सङ्गठन, मन्त्री कता कता पहुँच पुर्याउनु छ सबैतिर पुर्याएँ। त्यसै कहाँ सरुवा हुँदो रहेछ र? जे अरूले गर्थे मैले पनि त्यही गरेँ। बल्ल तल्ल 4 आना जग्गा जोडेँ। 2 वर्षपछि मालपोत कार्यालयबाट जिल्लामा सरुवा भयो। छोराछोरी पढाउन, जग्गा किनेको ऋण तिर्न, घर व्यवहार चलाउन महाभारत बन्यो फेरि। अब ब्याङ्कको ऋण, सञ्चय कोषको ऋण र त्यसको किस्ता तिर्दा तिर्दै युवा जोस, जाँगर, उत्साह सबै सकियो। रमाउने जिन्दगी सङ्घर्ष, ऋण, दुःख यतै यतै रहिरह्यो, बितिरह्यो। न बाल्यकाल, न युवावस्था, न पारिवारिक जन्जाल, रमाउन कतै पाइरहेको छुइनँ। पुरानो ऋण सक्दा नसक्दै घर बनाउन ऋणको भारी बोकेँ फेरि मैले। साथीभाइ त सबै आफ्नो घरमा बस्छन्, कतिको कुरा सुन्ने, मलाई पनि घर चाहियो, हामीलाई पनि घर चाहियो, बनाउनु पायो हुन्थ्यो। म आफैलाई पनि रहर नि घर बनाउने आफ्नो कमाइले, होइन। जग्गा किनेको पुरानो ऋण तिर्दा नतिर्दै, तिरिसक्दा नसक्दै फेरि घरको ऋण थप्यो। घरको ऋणको सङ्घर्षको कथा बताएर साध्यै छैन। निन्द्रा जति सबै तनावले लगिदिन्थ्यो। तनावसँग पौठे जुरी खेल्दा खेल्दै रात बित्थ्यो। जिन्दगी चलिरहेकै थियो। घरको ऋण तिरिसक्दा उमेरले पनि 50 नाग्यो। जोस जाँगर सबै निस्तेज भए। रोगले सताउँदै गयो। घर बनाएको ऋणपछि सुखको सास फेरौँला भन्ने धोको थियो। एकपछि अर्को बोझहरू थपिँदै गए। जिम्मेवारीले जिन्दगीलाई थिच्दै लग्यो। मैले जसरी गाउँ छाडेँ, छोराले त्यसै गरी देश छाड्यो। कुरो त उस्तै त हो। छोरो नेपाल बस्दै नबस्नेमा पुग्यो। विदेश जाने विदेश जाने, कति किचकिच सुन्नु, जा भन्दै मैले पनि रिसले। ए सम्झाएको त हो नि, लोकसेवा पढ, नेपालमै केही गर्न सकिन्छ, यहीँ मेहनत गर, सुन्दर स्वर्ग जस्तो ठाउँ छ, मान्दै मानेन। ऊ पनि त अरू आम युवाकै प्रतिनिधि थियो। बरु रोकेँ भने धेरै कतै गलत बाटो पो रोज्ला कि भन्ने चिन्ता थियो, छोडिदिएँ। सबै प्रक्रिया उसैले मिलायो। सम्पत्तिको नाममा एउटा घर छ। गाउँको सम्पत्तिको के कुरा गर्नु, बाँदरको राज्य छ त्यहाँ, बुट्यानले ढाकेको छ, कौडीको भाउमा पनि बिक्दैन। छोराको खुसीको लागि काठमाडौँको एउटा घर पनि बन्दगी राखिदिएँ। लाखौँको ऋणको भारी बोक्न फेरि मन्जुर भएँ। बानी परिसकेको छ, तिर्दैछु, बोक्दैछु, बोक्दैछु, तिर्दैछु। घर ब्याङ्कको बन्दकी भयो, छोरो अर्कै देशको बन्दकी भयो। छोरा छोरो विदेश उडेको केही वर्षपछि छोरी पनि ठुली भई, बाबा म पनि विदेश जान्छु ढिपी कस्न लागि, दाइलाई पठाउनु म किन नजाने? हो त, पक्षपात देखिएला, विभेद देखिएला, दोधारमा परेँ। एक्लै कसरी पठाउँ छोरीलाई? बिहे गरेर मात्रै जा छोरी भने। छोरीको बिहा गर्न फेरि 10 लाख खर्च भयो, त्यसको पनि भारी थपियो ऋण बोकेँ। जिन्दगी ऋण, ऋण जिन्दगी, यस्तै पर्याय बनिरहेको छ मेरो जीवन। तैपनि एउटा आश, छोरी पठाएँ अर्का घर गई, छोरो विदेश गएको छ, घरै बन्दगी राखेको छु, तिर्ला उसले, घर उकास्ला, हेर्ला, आश छ नि, के गर्नु। उसैको कथा व्यथा सुन्दा सुन्दै ठिक छ मलाई। विदेशमा सेटल हुनै गाह्रो पर्यो अरे, पिआरसिआर के के गर्नै कठिन भयो अरे। ए फर्किन त नेपाल फर्की आइज, छोड्दे, मान्दैन, घरै बेचिदिउँ बा भन्छ। कसरी बेच्छु? मैले मेरो जीवन सङ्घर्ष, रगत पसिनाको कमाइ, कहिले सुख खुसी हाँसो हाँस्न नपाइकन जोडेको सम्पत्ति तिनकै लागि, तिनैलाई एउटा आफ्नो घरमा राख्ने, मेरो लागि भएर मैले गरेको। अब त मेरो लागि आवश्यक छ नि, कसरी बेच्न सक्छु? घर बेचे पनि त ऋण त छ, सबै ऋण तिर्ने, छोरालाई अलिअलि पठाउने अनि फेरि डेरामा बस्ने। कम्ती दुःख छ, कम्ती सङ्घर्ष छ, कम्ती अपमान छ काठमाडौँमा डेरा बस्न। घरको कण कणमा मेरो रगत छ, पसिना छ, जेसुकै गर म घर बेच्दिनँ। जब तेरी आमा र म मर्छौँ अनि बेच्लास् भनिदिएँ। जीवनभर दुःख र सङ्घर्ष गरेँ, तर के का लागि गरेँ? के का लागि थियो त? छोराका लागि, छोरीका लागि, आफ्नो लागि? छोराछोरीका लागि भए त छोराछोरी पनि त साथमा छैन, उनीहरूका लागि त होइन रहेछ नि त। अहिले उनीहरूकी आमा बिरामी छे, म आफै सुगर र प्रेसरको औषधि खाइरहेको छु। छोरालाई विदेश पठाउँदाको ऋण, छोरीलाई बिहा गर्दाको ऋण, सबै टाउकोमै छ, थाप्लोमै छ। ऋण बोक्दै जिन्दगी, अझ राष्ट्रको ऋणको कुरै नगरौँ, यो जिन्दगी ऋण बोक्नै जन्मिएको रहेछ जस्तो लाग्छ। खाइ नखाइ ऋण गरेँ, घर बनाएँ, जग्गा जोडेँ। अहिले त्यो खाइ नखाई यति दुःख, यति सङ्घर्ष, एउटा उत्साहले बनाएको घर, आज त्यही घरको छतमाथि चढ्न नसक्ने भएको छु। भऱ्याङ चढेर छतमा जान पनि पहाड चढे झैँ, सगरमाथा नै चढे झैँ भएको छ, सक्दिनँ। रिटायर्ड पछिको जिन्दगी झन् सकस भएको छ। कहाँ भेटेँ त, कहिले भेटेँ त मैले खुसी, कहिले भेटेँ त मैले आँसु? हुँदा हुँदा मेरी श्रीमती पनि बितिन्। रोगले च्याप्दा मेरी श्रीमतीलाई अस्पताल लगिदिने मान्छे पनि भएन। म बुढोले कसरी सकौँ? मेरै काखमा मैले हेर्दा हेर्दै मेरो श्रीमतीले मलाई छोडेर गई। केही गर्न सकिनँ। समयमा उपचार गराउन सकेको भए त अरू केही समय उसको जीवन लम्बिन्थ्यो कि, उसले पनि छोडेर गई। लास उठाउन छोरो आएन, सब वाहनले बोकेर लगिदियो। पाँचौँ दिनपछि छोरो आयो, 15 दिन पनि बसेन। उता छोराछोरी श्रीमती एक्लै छन् भनेर हतारिँदै गयो। जाउँ बाबा हिँड, त पनि उतै हिँड, एक्लै परिस्, यति पनि भनेन मेरो छोराले। मैले पनि जान्छु भनेन। किन जान्थेँ, बरु यही माटोमै मर्छु, यहीँ सड्छु, यहीँ गल्छु जस्तै लाग्यो। लट्ठी मेरो सहारा, त्यसैको भरमा हिँड्दैछु। कति दिन हिँड्ने हो आफैलाई थाहा छैन। जीवनभर छोराछोरीको खुसीको लागि ऋणको भारी बोकेर थिचिरहेँ आफूलाई, कहिल्यै जिम्मेवारीबाट भागिनँ। जुन बेला भोक लाग्थ्यो, जुन बेला नयाँ र मिठा कुराहरू खान मन लाग्थ्यो, पैसा हुँदैन थियो। दुःख सुख पैसा छ, रोगले खान दिँदैन। पढ्दा, जग्गा किन्दा, घर बनाउँदा, छोरो विदेश पठाउँदा, छोरीको बिहा गर्दा पटक पटक ऋणी भएँ, थिचिरहेँ।
आफैले आफैलाई थिचिरहेँ। एक दिनको खुसीका लागि, त्यो दिनको प्रतीक्षाका लागि त्यो भारी बोकिरहेँ। तर कहिल्यै त्यो भारी बिसाउने दिन आएन र कहिल्यै त्यो खुसी पनि भेटिनँ। त्यो खुसी नभेटेकोमा, भारी बिसाउने दिन नआएकोमा त्यति धेरै गुनासो छैन मलाई। जब ऋण सकियो, जिन्दगी पनि सकियो, आशा पनि सकियो, ऊर्जा पनि सकियो, नितान्त फगत एक्लो जिन्दगी बाँचिरहेको छु। छोराछोरी जिउँदैछन् तर मेरा छैनन्, मेरा भएनन्, श्रीमतीले छोडेर गइन्। सपनामा संवाद गर्छु, बित्नामै पनि संवाद गर्छु, छाम्छु भेट्दिनँ, बोल्छु प्रत्युत्तर पाउँदिनँ, तर बोलिरहन्छु। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि। त्यसै कहाँ बन्यो होला र है यो उखान? व्यवहारले, अनुभवले त बनेको रहेछ। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। सम्झिन्छु यी भनाइहरू, गजब लाग्छ। मेरै लागि कसैले भनिदियो, बनाइदियो जस्तो लाग्छ। गाई बाख्रा चराउँदा सुन्थेँ, अर्थ बुझ्दिनथेँ। आज यस्तो गहिरो गरी अर्थ बुझेँ, सच्याउन पनि नसक्ने भइसकेँ। आज मैले भन्छु, अरूले बुझ्दैनन्। डायरी लेख्ने बानी नै बस्यो। दैनिक नलेखेसम्म के छुट्यो के छुट्यो जस्तो लाग्छ, तलतल लाग्छ। कलेज पढ्दादेखि लेखेको डायरी हात चलुन्जेल लेख्ने प्रयासमा छु। डायरी लामो र भद्दा लेख्दिनँ। जीवन र जगतका मुख्य कुरा छोटकरीमा लेख्छु। आफैले पहिले लेखेका घटनाहरू पढ्दा कहिलेकाहीँ आफैलाई अचम्म लाग्छ, मजा आउँछ। कहिले एक्लै बर्र आँसु झारेर रुन्छु, फेरि पनि मजा आउँछ आफ्नो डायरी पढ्दाखेरि। छोरो, तिमीलाई भेट्छु कि भेट्दिनँ थाहा छैन। भेटिनँ भने बाबा मरेछ भन्ने ठान्नु। यदि तिमीलाई कुनै दिन फुर्सद मिलेछ भने तिम्रो बाबुले लेखेको डायरी पढ्नु। डायरी दराजमा छ। बाबुले आफूमाथि गरेको कुनै पनि कुरालाई गुण सम्झ्यौ भने त्यो गुण तिर्नका निमित्त मेरा लागि अरू केही गर्नु पर्दैन। मैले लेखेको यति डायरी चाहिँ पढिदिनु है। यति भए तिमीले मेरो गुण तिर्छौ। है बाबु।